नेपालमा चाहिँ तपाईको नीति सिद्धान्त र विचार र परिवर्तनको राजनीतिक सुरुवात भएको छैन। राज्य कति संयम हुनु पर्दो रहेछ लोकतान्त्रिक देशमा भन्ने कुरा त यही छिमेकी भारतमा उदाहरण बन्यो नि त। पटक पटक बनेको छ, यही पटक पनि देखियो नि त। त्यहाँ स्वास्थ्य शिक्षा मन्त्रीले राजीनामा दियो। देश नै अँध्यारो कोठाभित्र परिसकेपछि जनताको मनोविज्ञान कस्तो होला विचार गर्नु खोज्दैछ। यो वामपन्थी एकता के को आधारमा गर्ने भन्ने हो अथवा कम्युनिस्ट एकता के को आधारमा गर्ने हो? यो त डेट एक्सपायर भइसक्यो हो नि त। यी विचार, यी दृष्टिकोण आजको युग र प्रविधि छलाङ हानिसक्यो। त्यो दलको नेता फेरबदल गर्ने, कसलाई मन्त्री बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, हैन, कसलाई अगाडि सार्ने, कसलाई पछाडि धकेल्ने भन्ने कुरा राजनीतिमा भइरहने कुरा हो। यिनीहरूको त प्रचण्ड र ओलीको बिचमा त सम्झौतै भइसक्यो। त्यो अहम अझै पनि यिनीहरूसँग जीवित छ क्या। देखि यिनीहरू अझै छटपटाइरहेछ क्या। त्यो विचारमा पुरस्कृत हुनु पर्यो। अब यिनीहरूको जब फरक फरक विचार दृष्टिकोण भइसकेपछि यो कसरी मिल्छ? अब आउने चुनावमा त्यो परिणाम देखि नै हालिन्छ। शून्यता भयो भनेदेखि जनताले जो गरेको अपेक्षा छ, जनताको आधारभूत जीवनमा चाहिँ परिवर्तन भएन भनेदेखि जनताले फेरि विकल्प नै खोज्छ, नयाँ नै खोज्छ।
हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक, लेखक, बौद्धिक युवा व्यक्तित्व राजेश विद्रोही हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
प्रदेशहरूमा नयाँ गठबन्धन, नयाँ अस्थिरता, नयाँ खालको एउटा भाँडभैलो, सबै खालको स्वरूप प्रदेशमा छ अहिले केन्द्रित भयो। यस्तो किन भएको होला प्रदेशमा भाँडभैलो र सहकार्य एउटा नयाँ सरकार निर्माण गर्ने, संसदीय दलका नेताहरू हेरफेर गर्ने यस्ता कुराहरू किन चलेका छन्? यसलाई तपाईँले कसरी लिनुभएको छ? अब दलहरूको सङ्घीय पुराना दलहरू सङ्घीय सरकारमा त्यसो गर्न नपाएपछि प्रदेशमा आफ्नो स्वभाव प्रदर्शन गरेका हुन् कि होइन, प्रदेशमा साँच्चै सङ्कट आइराखेको हो र उनीहरूले समाधान दिन खोजेका हुन् कि? यो प्रदेशको अहिलेको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ? त्यहाँ एक खालको अस्थिरताको चरम स्वरूप किन देखिएको छ सबै प्रदेशमा, एउटा मात्रै होइन, अधिकांश प्रदेशहरूमा यस्तो किन भएको होला, यसलाई कसरी?
हैन, यो त तपाईँको पहिला सङ्घमा पनि थियो र यो जेनजी विद्रोहपछि यो टुट्यो हैन, र अहिले प्रदेशमा त्यो जारी छ हैन। प्रदेशमा पनि तपाईँको चुनाव आइसकेपछि जनताले यदि त्यो खालको जनमत दियो भने जसको पक्षमा, जुन दलको पक्षमा, जुन नेताको पक्षमा, त्यहाँ पनि टुट्ने नै हो। तर किन यस्तो खालको अस्थिरता भयो भनेदेखि त्यहाँ त बहुमत कसैको छैन। हिजो सङ्घमा पनि थिएन, प्रदेशमा पनि थिएन। जेनजी आन्दोलन भयो, सङ्घमा एक खालको असन्तुलन टुट्यो हैन। प्रदेशमा चाहिँ त्यो जेनजी आन्दोलनको प्रभाव पर्न सकेन, त्यहाँ रहेको असन्तुलन टुट्न सकेन, भत्किन सकेन, स्थानीय तहमा सकेन, जसको कारण त्यो सङ्क्रमण त्यहाँ देखिनु स्वाभाविक हो। त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन, किनभने त्यहाँ त एकल बहुमत त कुनै दलको छैन नि त प्रदेशमा। त्यो हुँदाखेरि त्यहाँ सरकार चलाउनको लागि एक वा दुईभन्दा बढी दलहरू मिल्नै पर्छ, समीकरणमा जानै पर्छ, एकता ध्रुवीकरण जानै पर्छ। यसका लागि त बाध्यता छ दलहरूको, चाहे पुराना दल होस् कि नयाँ दल किन नहोस् हैन, त्यो सबैको लागि बाध्यता हुन्छ। अब रह्यो अब संसदीय दलको नेता फेरबदल गर्ने, कसलाई मन्त्री बनाउने, कसलाई मुख्यमन्त्री बनाउने हैन, कसलाई अगाडि सार्ने, कसलाई पछाडि धकेल्ने भन्ने कुरा राजनीतिमा भइरहने कुरा हो। यसलाई हामीले चाहिँ चर्को रूपमा लिनु हुँदैन हैन।
अब यसैबाट गठबन्धनको नयाँ वातावरण बनाउने, विशेष गरी वामपन्थी शक्तिहरूमा एकता गर्ने, यो सहकार्यलाई एकतामा परिणत गर्ने र यो सहकार्य चाहिँ अब लामो समयसम्म लैजाने भन्ने खालको एक्सर्साइज विशेष गरी नेकपा र एमाले बीच सहकार्यको एउटा ढोका खोल्दैछ प्रदेशले भन्ने तर्क गर्नेहरू पनि छन् एकातिर। अर्कातिर प्रचण्ड सार्वजनिक रूपमा ओली प्रचण्ड अब मिल्नुपर्छ हामी भन्ने खालको, मिलेर जान्छौँ भन्ने खालका मिल्ने आवश्यकता महसुस गरिएका कुराहरू पनि सँगसँगै आइराखेका छन्। यसले वामपन्थीहरूलाई नजिक ल्याउँदैछ यो प्रदेशको अहिलेको लडाकुले
हैन। यो त भइसक्यो, यिनीहरूको त प्रचण्ड र ओलीको बिचमा त सम्झौतै भइसक्यो हैन। अब यसले पार्टी
र त यसले नजिक ल्याएको हो उहाँहरूलाई।
होइन, यस्तो छ, दुवैको लागि चाहिँ क्राइसिस हो यो, बुझ्नुभयो नि। यिनीहरूको विगतमा पनि स्वार्थहरू नमिल्दाखेरि मिलुन्जेल चाहिँ एक ठाउँमा रह्यो हैन, नमिल्दाखेरि एक र अर्कालाई चाहिँ भाइभरको खाल्डो खनेर पुरियो हैन, विरोध गर्ने हैन, खैरो खन्ने, म राम्रो त्यो नराम्रो, त्यो नराम्रो म राम्रो भन्ने हिसाबले गयो हैन। अहिले चाहिँ पछिल्लो चरणमा कस्तो भयो भनेदेखि यिनै प्रवृत्तिको कारण जो जेनजी विद्रोह भयो, जो जेनजी विद्रोहले तिमीहरू सबै एउटै खालको रहेछ हैन, काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि अथवा मधेसवादी होस् कि जोसुकैवादी होस्, तिमीहरूको वर्ग चरित्र भनेको एउटै हो। त्यसैले एउटै डालोमा राखेर शून्यतामा पुर्याइसक्यो, भित्तामा पुर्याइसक्यो। त्यो हैसियत त त्यो परिणाम त त्यो पुरानो दलहरूले बुझ्नु पर्यो नि त। त्यो नबुझेर जो ह्याङओभर छ नि, आफ्नो सङ्गठन दल र योगदान र राजनीतिक अनुभवप्रतिको जो उनीहरूको जो एउटा तपाईँको अहम छ, त्यो अहम अझै पनि यिनीहरूसँग जीवित छ क्या। जसले गर्दाखेरि के छ भनेदेखि यिनीहरू अझै छटपटाइरहेछ क्या, त्यही सासमा बाँच्न खोजिरहेछ। तर त्यो रियालिटी होइन। हेर्नुहोस्, अहिले तपाईँको जो वामपन्थी दलहरू बिचको जो एकता छ, सहकार्य छ, ध्रुवीकरणको जो विषयहरू उठिरहेछ, भर्खर चाहिँ प्रचण्ड र ओलीको बिचमा जो एउटा सहमति सम्झौता भएको छ, यसले के देखाउँछ भनेदेखि यिनीहरू चाहिँ हैन देश र जनताको लागि मिल्दैन क्या, मिलेको होइन हैन। यिनीहरू आफ्नो सत्ता कुर्सीको लागि, आफ्नो लागि चाहिँ मिलेको हो। जब आफ्नो स्वार्थमा धक्का लाग्यो, धक्का पर्यो, अनि के गर्ने भन्ने हिसाबले चाहिँ यिनीहरू अङ्गणित मिलाएर चाहिँ भोलिको दिनमा कसरी चाहिँ शक्तिशाली बन्छु भनेर खासमा चाहिँ यिनीहरू मिलेको हो। तर मुख्य रूपमा त्यो रियालिटी होइन, जनता त्यो चाहँदैन। जनताले चाहन्छ देश र जनता हाम्रो जीवनमा काम गर्ने हैन दल चाहिन्छ, नेता चाहिन्छ। देशमा कस्तो भयो भनेदेखि तपाईँको पटक पटक लोकतन्त्र आयो र गयो, फर्केर गयो होइन। 7 सालमा आयो, 46 सालमा आयो, 36 सालमा आयो होइन, 52 सालमा आयो, 62 63 सालमा आयो, लोकतन्त्र आयो र गयो, बुझ्नु नि। र फेरि लोकतन्त्रकै लागि नेपाली जनता फेरि लड्नुपर्ने हुन्छ अहिलेको जेनजी आन्दोलन पछि पनि। त्यो किन भयो भनेदेखि लोकतन्त्र जसरी आयो नि, त्यो लोकतन्त्र लोकतन्त्र जस्तो भएन, रहन दिएन, त्यही भएर फर्केर जान्छ र फेरि हामी त्यसलाई ल्याउनु पर्ने हुन्छ। भइभरको जो गाउँघरका सामन्त, जमिनदार, बिचौलिया जो जनतालाई होइन ग्राहक ठानेका छन् आफ्ना, र आफू शासक व्यापारी बिचौलिया ठानेका छन्, मुनाफा मात्रै खोज्ने ठानेका छन्, जसले गर्दाखेरि के हुन्छ भनेदेखि यो अवस्था आएको हो। पटक पटक लोकतन्त्र आयो र फर्कियो र फेरि लोकतन्त्रकै लागि लड्नुपर्ने हुन्छ। यो लामो समय लाग्छ। जबसम्म बिचौलिया वर्ग, निम्न पुँजीपति र दलाल वर्गको हातमा नेपाली राज्य सत्ता रहिरहन्छ तबसम्म यो सङ्कट देखिरहन्छ, तबसम्म आन्दोलन भइरहन्छ, तबसम्म लोकतन्त्रको माग र लोकतन्त्रलाई पटक पटक हामीलाई आह्वान गरेर ल्याउनु पर्ने हुन्छ, फर्के पनि तानेर ल्याउनु पर्ने हुन्छ, बुझ्नु भने। त्यो हुँदाखेरि अहिलेको जो दलहरूको बिचमा वामपन्थी एकता जो गर्न खोज्दैछ, यो वामपन्थी एकता के को आधारमा गर्ने भन्ने हो अथवा कम्युनिस्ट एकता के को आधारमा गर्ने हो? यो त डेट एक्सपायर भइसक्यो हो नि त। यो विचार, यो दृष्टिकोण आजको युग र प्रविधि छलाङ हानिसक्यो होइन। हानिसकेपछि त त्यो अनुसारको त्यो वामपन्थी र कम्युनिस्ट विचार पनि अगाडि बढ्नु पर्यो, छलाङ हान्नु पर्यो नि त। त्यही विगतको राजाबारी, त्यही विगतको काङ्ग्रेस कम्युनिस्ट जस्तो सम्झेर अब दुनियाँ चल्नेवाला छैन, दल र देश चल्नेवाला छैन, जनता चल्नेवाला छैन, त्यो त बोध गर्नु पर्यो नि त। त्यो विचारमा पुरस्कृत हुनु पर्यो, छलाङ हान्नु पर्यो, नयाँ विचार र नीतिको सिद्धान्तको चाहिँ विकास गर्नु पर्यो। माओ र लेनिन मार्क्सले त्यही भने होइन, विचार भनेको बदलाव हुने कुरा हो, तर उहाँहरू के छ भने राखेर खाने कुरा हो भनेर पक्रेर बसिरहेछ। त्यो हुँदाखेरि उनीहरूको त्यति मात्रै होइन, नेपालका कम्युनिस्टहरू कस्तो भएको छन् भनेदेखि विभिन्न विचार मान्छन्, कसरी एकता हुन्छ? कोहीले मार्क्स मान्छ, कोही लेनिनलाई मान्छ होइन, कोही पुष्पलाललाई मान्छ, अनि भइभरको विभाजन छ होइन, भइभरको विभाजित छ र टुक्रा टुक्रा टुक्रामा छ होइन। कसैले मार्क्सवाद, लेनिनवाद, माओवाद तिनवटै मान्छ। अब यिनीहरूको जब फरक फरक विचार दृष्टिकोण भइसकेपछि यो कसरी मिल्छ क्या? मिल्नको लागि त एउटै सिद्धान्त हुनु पर्यो, एउटै विचार हुनु पर्यो होइन। कम्युनिस्ट धारमा पनि विभिन्न किसिमको विचार दृष्टिकोण लाइनहरू भए, जसले गर्दा यिनीहरू बाध्यता मिल्ने हो, स्वार्थका लागि मिल्ने हो, देश र जनताको लागि अथवा सर्वहारा वर्गका मुक्तिका लागि मिल्ने होइन। सर्वहारा वर्गका मुक्तिका लागि सर्वहारा वर्गकै नेतृत्वमा त्यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेतृत्व को अगुवाई हुनुपर्छ क्या। यहाँ तपाईँको कम्युनिस्ट भनिया छ, भइभरका सामन्त र जमिनदारको अखरा बनिया छ, देखाउनुहोस् त। कम्युनिस्ट भनिया छ, क्लास डिभिजन, जातीय वर्गीय क्षेत्रीय विविधतालाई त भजाएर खाएको छ, विभाजन गरेको छ। मुक्तिको चाहिँ आधार भनेको छ, अर्कोतिर त्यसलाई मुक्ति दिनुभन्दा पनि मृत्युको बाटोतिर डोर्याइदिएको छ। हरेक दिन कुनै न कुनै मान्छे जात र धर्मको नाममा हत्या र हिंसा भोगिरहेछ। अनि के को जातीय क्षेत्रीय स्वायत्तता र वर्गीय मुक्तिको कुरा गर्ने? जुन देश जात र धर्मको आधारमा जहाँ त्यहाँको सामाजिक संरचना टिकेको छ, त्यहाँ चाहिँ वर्गीय मुक्तिको कुरा कदापि सम्भव छैन क्या। त्यो जातीय मुक्तिकै सवाल प्रमुख हुन पुग्छ, बुझ्नुभयो नि। जबसम्म त्यहाँको टिकेको जो जातीय क्षेत्रीय जो धार्मिक विविधता छ, त्यो विविधता अनुसार यदि त्यहाँको कम्युनिस्ट पार्टी अथवा चाहिँ समाजवादी धार जुनसुकै विचारधारा आए पनि यदि तिनीहरू त्यो खालको चाहिँ नीति र सिद्धान्तलाई यहाँको लोकलाइजेसन जस्तो ओरिजन जस्तो लिएर हिँडिएन भनेदेखि त्यो विदेशको कपी गरेर कहिले पनि देश मुक्ति र जनता मुक्ति हुन सक्दैन।
यो एउटा वामपन्थीहरूको समस्या र अहिलेको प्रदेशको अवस्थालाई तपाईँले एक खालको ढङ्गले विश्लेषण गर्नुभयो। अर्को प्रसङ्ग अहिले के आएको छ भने स्थानीय चुनावलाई फोकस गरेर प्रोपोगन्डा गर्ने, स्थानीय चुनावलाई केन्द्रित गरेर अहिलेको राजनीतिलाई सत्ताले त्यो ढङ्गले यो रासोपाले आफ्नो सत्ताको उपयोग गर्न खोजिरहेको छ भनेर एक थरी मान्छेहरू भन्दैछन्। यो अहिलेको सुनसान के हो त, सरकार के गर्दैछ त अहिले तत्काल भन्ने सन्दर्भमा ऊ चाहिँ धैर्यतापूर्वक स्थानीय निर्वाचनलाई केन्द्रित गरेर स्थानीय निर्वाचन केन्द्रित प्रोपोगन्डाका लागि डिजाइन गर्दैछ अहिले रासोपा र यो सरकार त्यसरी लागिरहेछ भन्ने तर्क एका थरीले गरिरहेका छन् भने अर्का थरीले यो अन्यलमा छ, के गर्ने गर्ने यसलाई केही पत्तै छैन अहिलेको सरकारलाई, त्यसकारण यो सुनसानमा चलिरहेछ, यो अन्धवेगमा हिँडिरहेछ भन्ने तर्क अर्कातिर छ। अब यो सरकारको काम कारबाही र स्थानीय निर्वाचन हो, अब आउने स्थानीय निर्वाचनको पूर्वानुमान यदि गर्ने हो भने के आकलन गर्न सकिन्छ? स्थानीय निर्वाचन लक्षित राजनीति अहिले कसरी अगाडि गइराखेको छ, त्यस्तो स्थिति हो अहिलेको तपाईँको?
नेपालमा कस्तो छ भने नेपालमा चाहिँ तपाईँको नीति सिद्धान्त र विचार र परिवर्तनको राजनीतिक सुरुवात भएको छैन। अहिलेसम्म बदलाको राजनीति, ईर्ष्या द्वेषको राजनीतिले मात्रै चाहिँ यहाँको राज्य व्यवस्था र सत्ता सरकार टिकेको छ र आएको छ र फर्केर गएको छ, हैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिलेको जो स्थानीय सरकार र प्रदेशको जो आउँदो चुनाव छ त्यसलाई टार्गेट गरेर जो सत्तापक्ष अथवा प्रतिपक्ष पुराना दलहरू जति छ नयाँ, यिनीहरू सबै मिलेर जो टार्गेट गरेर अगाडि बढ्न खोज्दैछ, यहाँ पनि के देखिनेछ भनेदेखि तपाईँको के छ भनेदेखि द्वेषको राजनीतिबाट नै अगाडि बढ्नेछ, बुझ्नुभयो नि। त्यो राजनीतिक अहिले तपाईँ हेर्नुभयो भनेदेखि भारतमा हेर्नु नि तपाईँ, यत्रो ठुलो आन्दोलन भयो, कक्रोचको भयो, त्यहाँको जेनजी युवा पुस्ताको, होइन, तपाईँको जन्तर मन्तरमा दिल्लीमा यत्रो आन्दोलन भयो नि, एकजना मान्छे मरेन। राज्य कति संयम हुनु पर्दो रहेछ लोकतान्त्रिक देशमा भन्ने कुरा त यही छिमेकी भारतमा उदाहरण बन्यो नि त। पटक पटक बनेको छ, यही पटक पनि देखियो नि त। त्यहाँ स्वास्थ्य शिक्षा मन्त्रीले राजीनामा दियो भनेपछि जहाँ रोग छ, होइन, जहाँ क्यान्सर छ त्यहाँ उपचार गर्ने हो क्या। यहाँ त के हुन्छ भनेदेखि हेर्नुहोस् है, आफूलाई चाहिँ ठुलो योगदान दिएको, ठुलो राजनीतिक अनुभव भएको दल पार्टी सङ्गठन भएको भन्छ, तर उसको चिन्तन कस्तो छ भने कुखुराको खोर जस्तो क्या। उसको चिन्तन होइन, सोच कुखुराको खोर जस्तो छ, होइन। जब जाँच सिस्टममा गलत छ त्यहाँ प्रहार नगरिकन, त्यसलाई करेक्सन नगरिकन उसले के गर्छ, पुरै सरकारै चेन्ज गर्ने, सिस्टमै कोल्याप्स गरिदिन, सत्ता सरकार नै ध्वस्त गरिदिने लाग्छ। जसले गर्दा पटक पटक देशमा संविधान र व्यवस्था चेन्ज भयो तर अवस्थामा परिवर्तन हुन सकेन, जुन कारण हाम्रो देशको दुर्दशा यहाँसम्म आयो। अहिलेको जो दलहरूले चाहेको छ, होइन, त्यो दलहरूले चाहेको पनि त्यही हो, किनभने तिनीहरूको वर्गीय चरित्र एउटै हो। अहिलेको रासोपा, नयाँ रासोपा, काङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना दलहरूको वर्ग चरित्र भनेको एउटै, कुनै भिन्नता छैन। उनीहरूले त्यही स्थानीय सरकार र प्रदेशको दौ कुरेको छ, होइन, आफ्नो आफ्नो डिजाइनमा छ। तर यो दौ र डिजाइन भनेको देश र जनताको लागि होइन। यदि देश र जनताको लागि हो भनेदेखि अब आउने चुनावमा त्यो परिणाम देखि नै हालिन्छ। त्यो हुँदाखेरि हामी चाहिँ ढुक्क के हुनुपर्छ भनेदेखि अहिलेको नयाँ सरकार अथवा दल पुराना दलभित्र कुनै भिन्नता छैन। उनीहरूबाटै पालित पोषित अथवा उनीहरूकै कल्चर, उनीहरूकै सोसाइटीबाट अथवा चाहिँ उनीहरूकै पृष्ठभूमिबाट आएका यी रासोपाभित्रका सबै सांसद, मन्त्री र नेतृत्वहरू हुन् अथवा अर्को काङ्ग्रेस एमाले रासोपा हुन् भन्ने बुझ्नुपर्छ। यदि होइन भने त्यो साबित गर्ने सक्नुपर्छ उनीहरूले।
अब नि राज सर, तपाईँले यसो भन्दै गर्दा यो काहीँ न काहीँ हो कि भने जस्तो पनि देखा पर्छ। पुराना र यिनीहरूमा केही भिन्नता छैन, यी उस्तै हुन् भनियो भने वा अन्याय पो हुन्छ कि भने जस्तो पनि कतिपय सन्दर्भमा देखिन्छ। अब कार्यशैली हेऱ्यो भने हो उस्तै हुन् कि क्या हो भने जस्तो अवस्था पनि तपाईँले भने जस्तो अवस्था पनि छ। र यो अवस्थाका बीच मानिसहरू आक्रोशित हुन थालेका छन्। यसको एउटा उदाहरण रौतहटमा घटिसक्यो, रासोपाका सांसदलाई कालो मुसुक दलेर जनताले बाटामा घिसारिसके, त्यो हेर्दा हो कि भने जस्तो पनि देखिन्छ। तर अब नयाँ र पुराना उस्तै हुन् यिनीहरू र पुराना दलहरू भन्ने हो भने जनताले खोजेको त नयाँ हो नि त, नयाँ परिवेश खोजेको, नयाँ राजनीतिक दृष्टिकोण खोजेको, मुलुकको नयाँ संरचनासहित समृद्धि खोजेको हो नागरिकले भन्ने मान्ने हो भने त फेरि नयाँ खोज्ने बाध्यता हुन जाने भयो होइन नागरिकहरूका लागि।
अनि यो त यस्तो छ, ठिक छ।
अब यो पुराना पनि नयाँ जस्ता, अब नयाँ पनि पुरानै जस्ता भन्ने हो भने अब नयाँ के खोज्ने त जनताले भन्ने खालको प्रश्न आयो नि त फेरि।
अनि यो त चलिराख्ने प्रक्रिया हो है। यो संसदीय व्यवस्थामा, राजनीतिक व्यवस्थामा, लोकतान्त्रिक मुलुकहरूमा चाहिँ चलिराख्ने प्रक्रिया हो, बुझ्नुभयो नि। नयाँको निरन्तर विकास, नयाँको निरन्तर खोजी, यो के हुन्छ मानव जीवनको मा चाहिँ अनिवार्य शर्त हो क्या त्यो, बुझ्नुभयो नि। तर जो नयाँ आयो त्यसले गर्यो के, कति प्राप्ति गर्यो, त्यो महत्त्वपूर्ण हुँदो रहेछ क्या, बुझ्नुभयो नि। अब भनेपछि अहिलेको रासोपाले केही पनि गरेको छैन, यो पुरानै हो हुबहु, अथवा हामीले जे देखेका छौँ भनेदेखि हाम्रो चाहिँ विभिन्न एङ्गलबाट एनालाइसिस गर्छौँ। कुनै बेला हामीले त्यसले राम्रो काम गरेकोलाई पनि सराहना गरेका छौँ नि त, होइन।
अब फेरि राजनीतिक शून्यता आउने त होइन भन्ने मेरो जिज्ञासा त्यतातिर हो क्या।
यस्तो छ। अनि यस्तो छ, राजनीतिक शून्यता त अब यस्तो छ, अहिले भनिसक्ने अवस्था छैन। मैले अघि पनि भने, किनभनेदेखि अहिलेको सरकारले पनि जुन गतिमा काम अगाडि बढाउन खोजेको छ र अब्स्ट्याकलहरू जुन देखा परेको छ र जुन क्रस गर्न खोज्दैछ, त्यो त मैले पटक पटक भन्दै आएको छु नि त। यो यहाँ भनेको यस्तो खालको फ्याक्टरी छ नि कि जो आए पनि, जति नयाँ आए पनि त्यो कुहिने नै हो त्यो फ्याक्ट्रीभित्र। त्यसको लागि त देशको ऐन, कानुन, संविधान र प्रणाली जो सिस्टम छ त्यसैमा करेक्सन हुनुपर्छ। जब त्यो करेक्सन भएन भनेदेखि त्यहाँभित्र आउने जति पनि दल, जति पनि नेता छ, तिनीहरू सबै कुहिने नै हो। तिनीहरू निस्किने नै त्यो फ्याक्टरीबाट एउटै कलरको हो, फरक कलरको त देखिँदैन, होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अबदेखि आश चाहिँ गरौँ, निराश नहौँ अहिलेको सरकारबाट। तर के चाहिँ सत्य हो भनेदेखि जो पछिल्लो चरणमा गतिविधि देखिँदैछ, होइन, अब हुन त यिनीहरूसँग अनुभव अनुसरण कम छ, तैपनि गर्ने एउटा चाहिँ इन्टेन्सन छ, होइन, इच्छा शक्ति छ, राम्रो पनि। अब सही एक दिनमा देशको तख्ता पल्टाउन सक्ने, होइन, सत्ता पल्टाउन सक्ने शक्तिहरू भोलिको दिनमा चाहिँ 5 वर्षको जनताले दिएको म्यान्डेट एक वर्षमा पनि, 6 महिनामा पनि के चमत्कारी गर्न सक्छ कि? सिक्दै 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 गयो, होइन, 5 वर्षको अन्तिम चरणमा राम्रै काम गरिदिन सक्छ कि त्यो पुरानो दलले नगरे जस्तो कि, त्यो पनि त्यो सम्भावना छ नि, होइन। किन भन्दाखेरि यो क्राइसिसहरू धेरै छ। त्यो हुँदाखेरि यदि शून्यता भयो भनेदेखि जनताले जो गरेको अपेक्षा छ, जनताको आधारभूत जीवनमा चाहिँ परिवर्तन भएन भनेदेखि जनताले फेरि विकल्प नै खोज्छ, नयाँ नै खोज्छ, बुझ्नुभयो नि। त्यो चाहिँ सत्य हो। त्यो नेपाली जनताको क्यारेक्टर इतिहासै हेर्नुहोस् न, निरन्तर 7 सालदेखि अहिलेसम्म नयाँकै पक्षमा उभिया छ, अहिले पनि नयाँको पक्षमा छ। अहिले बालेन शाह रासपाले यत्रो बहुमत दिए तर पनि केही जीवनमा परिवर्तन भएको छैन, महसुस भित्रभित्र गरेको छ। देश नै अँध्यारो कोठाभित्र परिसकेको छ, होइन। देश नै अँध्यारो कोठाभित्र परिसकेपछि जनताको मनोविज्ञान कस्तो होला विचार गर्नुहोस्। त्यो हुँदाखेरि स्थानीय तह र प्रदेशको जो चुनाव हुँदैछ र जुन प्रतिस्पर्धा, जुन डिजाइन यिनीहरूले कोर्दैछ, त्यो कोर्नु आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि होइन। यहाँ देशमा ऋषिको जरुरी छ क्या, बुझ्नुभयो नि? ऋषिको जरुरी छ, व्यापारीको जरुरी छैन, बुझ्नुभयो नि? राजनीति गरेपछि, दल खोलेपछि होइन, देशको सार्वजनिक ठाउँमा गइसकेपछि जोगी, आफूलाई जोगी ठान्नुपर्छ क्या, बुझ्नुभयो नि? जनताको लागि हो भनेदेखि जनताको काम गर्नु पर्यो क्या, आफ्नो लागि हो भनेदेखि त ठिक्का पेटा बिजनेस व्यवसाय गरे हुन्छ, देश विदेश खटे त हुन्छ। जनताको छोराछोरी त जान्छ खाडी मुलुक कमाएर खान्छ होइन। त्यो हुँदाखेरि आफूलाई केन्द्रमा राखेर कुनै पनि राज्य सत्ताको दोहन गर्नु हुँदैन। जनतालाई केन्द्रमा राखेर गर्ने हो भनेदेखि बल्ल जनताको काम हुन्छ। आजसम्म जनतालाई केन्द्रमा राखेर कुनै पनि सरकार निर्माण भन्ने, सरकारको कुनै पनि सिस्टमहरू काम गरेन, सरकारको कुनै पनि कार्यक्रमहरू आएन, बुझ्नुभयो नि? बिचौलिया वर्गमा, निम्न पुँजीपति दलाल वर्गमा चाहिँ होइन निहित भएर आयो र त्यो माध्यम बनेर जनतामा गयो। अनि त्यसले गर्ने के हो भनेदेखि सिस्टमेटिक ढङ्गले जाने भने सबैले अलिअलि नफा खोज्दै जाने हो। बेनिफिट, जब बेनिफिटको कुरा आउँछ भनेदेखि जनता शोषणमा पर्छ, राज्यद्वारै दमनमा पर्छ क्या, जब बेनिफिटसँग जोडिन्छ होइन। मेरो लगानी लगाए मेरो उठ्दै उठ्दैन भनेदेखि कोबाट उठ्छ मेरो लगानी, उसले सिस्टम खोज्छ कि मैले यदि कुनै कुराको लगानी लगाएँ भनेदेखि बग्ने तल लगायो भने बग्छ, अथवा मैले प्राप्त गर्न सकेन भने कोबाट हुन्छ, त्यो कसको माताहतमा छ त्यो, त्यसलाई क्यास गर्छ र त्यसलाई लगानी गर्छ क्या। अनि त्यो मार्फत उनीहरूले मुनाफा लिन्छ। अनि बिचको मार्फत लगाउन बित्तिकै त बिचले पनि त मुनाफा खोज्छ नि। त्यो हुँदाखेरि अहिले हाम्रो देशको जो सिस्टम छ, प्रणाली छ होइन, त्यो नै के भयो भनेदेखि बिचौलिया निर्भर मुठीभर मान्छेको हातमा भयो। यो मुठीभर मान्छेको हातमा रहेको जति पनि राज्यको जो सिस्टम छ, प्रणाली छ, व्यवस्था छ होइन, यहाँको पुँजी छ, अर्थतन्त्र छ, तिनीहरूबाट सरकारहरूले फुत्काउन सक्नुपर्छ। त्यो खालको सिस्टमको विकास गर्नुपर्छ। उसलाई आवश्यक बाहेक बाँकी सबै देश र जनताको सेवामा समर्पित गर्नुपर्छ। त्यो सेवाको भावनाको विकास गर्नुपर्छ, कल्चरको। त्यो खालको सिस्टम बनाउन सकेन भनेदेखि 3 करोड जनताबाट 6 करोड होला, तर पनि शोषण रहिरहन्छ, त्यहाँ सेवाको भाव हुँदैन।
हस् हस् राजेश सर, समय दिनुभयो। यो पछिल्लो ज्वलन्त सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।